वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया गएर फर्किनेहरूलाई पुनः अवसर आएको छ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत पुनः कोरियामा रोजगारीका लागि उनीहरूले जान पाउने भएका हुन्। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाले सूचना प्रकाशित गरेर कोरिया गएर फर्केका कामदारलाई पुनः कामदारको रूपमा पठाउनका लागि आवेदन आह्वान गरेको छ। इपिएस मार्फत कोरिया गएको र सन् 2010 जनवरी 1 पछि भिजा अवधिभित्रै स्वैच्छिक रूपमा नेपाल फर्किनेहरूले मात्रै आवेदन दिन पाउने इपिएस कोरिया शाखाले स्पष्ट पारेको छ। त्यस्ता कामदारले कोरियाको उत्पादनमूलक र कृषि तथा पशुपालन क्षेत्रमा जान पाउनेछन्। उत्पादनमूलक क्षेत्रमा फर्म भर्न चाहनेहरूले फर्ममा उल्लेख भएका 8वटा समूहमध्ये जुन उपसमूहमा फर्म भर्ने हो सोही उपसमूहसँग सम्बन्धित 8वटा प्रश्नको उत्तर दिनुपर्नेछ। इपिएस शाखाले सार्वजनिक गरेको सूचना अनुसार यही साउन 7 गतेदेखि 11 गतेसम्म आवेदन दिन सकिनेछ। परीक्षा असोज 8 गतेदेखि 11 गतेसम्म सञ्चालन हुनेछ। परीक्षा तालिका भने भदौ 28 गते मात्रै सार्वजनिक गरिनेछ। परीक्षाको नतिजा भने असोज 21 गते प्रकाशित गरिने इपिएस शाखाले जनाएको छ।